नमस्कार, कार्यक्रम सत्य संवादको यो अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। सत्य संवाद तपाई भिडियोमा उज्यालो खबर अनि अडियोमा रेडियो किङ एफएमबाट सुन्न सक्नुहुन्छ। कार्यक्रम सत्य संवादमा हामी तपाईकै चासो र सरोकारका विषयमा केन्द्रित रहेर विषयका विज्ञ, सरोकारवाला या जवाफदेही व्यक्तिसँग हामी सवाल जवाफ गर्दै आएका छौँ र आज पनि हामी एउटा महत्त्वपूर्ण विषयमा संवाद गर्नेछौँ र संवाद गर्न आज हामी स्टुडियोभन्दा बाहिर छौँ। आज हामी झापाको गौरादह नगरपालिकामा आएका छौँ र गौरादह नगरपालिकाका मेयर छत्रपती सुवेदी आजको हाम्रो अतिथि हुनुहुन्छ र उहाँसँग हामीले गर्ने संवादमा अहिले बनेको अन्तरिम सरकारले टुक्रे योजना अर्थात् 3 करोडभन्दा कम बजेट भएका योजनाहरू कटौती गर्ने निर्णय गरेपछि यसले गौरादहमा कस्तो असर र प्रभाव पार्यो भन्ने बारेमा कुराकानी गर्नेछौँ एउटा विषय। त्यसपछि जेनजी आन्दोलनपछिको स्थिति र अवस्थामा गौरादहमा भएका परिवर्तन वा यसले पारेको असर कस्तो छ भन्ने बारेमा पनि हामी कुराकानी गर्नेछौँ र अब गौरादह नगरपालिका कसरी अघि बढ्छ, किनकि यो बिचमा गौरादह नगरपालिकाले चाहिँ एउटा विशेष नगर सभा पनि, नगर अधिवेशन पनि गरेर बजेट पनि केही संशोधन गरेको छ र योजना वा कार्यक्रमहरूलाई पनि केही संशोधन गरेको छ। ती संशोधित कार्यक्रमका बारेमा पनि हामी कुराकानी गर्नेछौँ र अहिलेको यो समसामयिक परिस्थितिका बारेमा पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ, किनभने उहाँ एउटा पोलिटिकल पर्सन पनि हो। उहाँ नेकपा एमालेको तर्फबाट उम्मेदवार बन्नुभएको थियो यो गौरादहमा र उहाँ एउटा पार्टीमा आबद्ध रहेर लामो समय राजनीतिक जीवन बिताउनुभएका राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ। उहाँको दृष्टिकोणमा यो जेनजी आन्दोलन र अबको परिस्थिति अनि अब कसरी अघि बढ्न सक्छ त, उहाँको अनुभवले निकासका बाटा कस्ता देख्छन् भन्ने बारेमा पनि कुराकानी गर्नेछौँ।
FA Ultra Power Energy हरेक आवर।
मेयर साहब स्वागत छ, आरामै हुनुहुन्छ?
धन्यवाद। आराम हुन्छ।
अब जेनजी आन्दोलनकै प्रसङ्ग छ, अब देशभरि त्यही नै छ। गौरादह नगरपालिका पनि त्यसमा अछुतो रहेन, स्वयं हजुरको घरमा पनि तोडफोड भयो। यो जेनजी आन्दोलनलाई तपाईँले भदौ 23 र 24 गते दुई दिन भयो, तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
अब यो दुईटा कुरा छ। तपाईँको जेनजी भनेको चाहिँ जेनेरेसन जेड भनेको उमेर समूह।
हजुर।
उमेर समूहले जेनेरेसन जेडले चाहिँ केही महत्त्वपूर्ण कुराहरू नेपाल सरकारसँग माग राखेको थियो। यो महत्त्वपूर्ण कुराहरू चाहिँ समय सान्दर्भिक र हामीहरूलाई सुहाउँदो नै थियो। एउटा कुरा त भ्रष्टाचार निर्मूल हुनुपर्ने, भ्रष्टाचार मुक्त मुलुक हुनुपर्ने, यो सबैले चाहेको कुरा त्यही हो। अर्को भनेको चाहिँ हामीहरूको जुन राजनीतिक पद्धति छ, यो पद्धतिमा परिवर्तन हुनुपर्ने। परिवर्तन पनि अब नीतिगत संवैधानिक परिवर्तनको कुरा गरेको थियो, त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने भने अर्को चाहिँ सामाजिक सञ्जालमा लागेको प्रतिबन्ध फुकुवा हुनुपर्ने। अब यो तिनवटा मागलाई अगाडि राखेर शान्तिपूर्ण आन्दोलन काठमाडौँमा नेपाल सरकारकै अनुमति, जिल्ला प्रशासनसँग अनुमति लिएपछि सरकारको अनुमति भन्नु पऱ्यो, लिएर सुरु भएको आन्दोलन एकाएक भड्किने काम भयो। त्यो भड्किने काममा अब त्यसलाई जेनजी आन्दोलन भन्न पनि कसरी भन्ने, किनकि त्यो समूह आफू भड्केको होइन। त्यसबाट जस्तै 24 गतेको घटनाहरू घट्यो, 23 गतेका काठमाडौँमा गएका घटनाहरू घटे, 23 गते बिर्तामोडमा तपाईँको दमकमा जुन घटनाहरू घट्यो त्यसमा त्यो उमेर समूह मात्रै संलग्न छैन। उमेर समूह मात्रै संलग्न भएर त्यो 23 गतेको हामीले देखेको भिडियोमा देखेको कुराले गर्दाखेरि विद्यार्थीहरू अथवा जेनजी समूहका विद्यार्थी, उमेरका विद्यार्थीहरू, जेनजी समूहका युवाहरू यो मात्रै त्यो आन्दोलनमा परे अन्तिम अवस्थामा बानेश्वरमा देखिँदैन। त्यसको चाहिँ भिडियोमा चाहिँ विभिन्न खाले देखिन्छ। अब कहाँबाट त्यो घुसपेट भएको हो कि त्यस्तै हो कि भन्ने कुरा, अब त्यसलाई चाहिँ टोटल्ली जेनजी आन्दोलन नै भन्न चाहिँ म चाहिँ रुचाउँदिनँ होइन। जेनजी आन्दोलनको आडमा
पहिलो दिन चाहिँ जेनजी आन्दोलन नै थियो, हो,
सुरुवात भयो, तर बिचैमा त्यहाँ जेनजी आन्दोलनको एउटा हाइज्याक पनि, अब त्यो कुन हाइज्याक पनि के भने त्यसलाई फाइदा, त्यसलाई अगाडि राखेर केही तत्त्वहरूले फाइदा लुटेको जस्तो मलाई अनुभूति हुन्छ।
हाइज्याक भयो।
किन त्यहाँको त्यो भिडियो क्लिपहरू हेर्दाखेरि र त्यतिखेरको तत्कालीन प्रचार प्रसार भएको जेनजे समूहले गरेको चाहिँ हाम्रो आन्दोलन सफल भयो, हामी ब्याक फिर्क्यौँ भनेर चाहिँ भनेको जुन समय छ त्यो समय पछाडि चाहिँ गोली चलेको, त्यस पछाडि तोडफोड भएका, मानिसहरूको मृत्यु भएको देखाउँछ वास्तविकता चाहिँ जताततै गरे पनि त्यो छ। अब 24 गतेको घटना पनि अब त्यसैको चाहिँ परिपूरक घटनाको रूपमा देखिन्छ।
23 गते यदि राज्य संयन्त्रबाट वा त्यहाँ गोली लागिएको थिएन, 19 जना विद्यार्थीहरूको निहत्या भएको थिएन भनेदेखि 24 गतेको सम्भवतः घटना हुँदैन थियो भनेर विश्लेषण पनि आइरहेको छ। तपाईँलाई पनि त्यस्तो लाग्छ?
अनि त्यो 23 गतेको घटना राज्य समूहले घटायो कि कसले घटायो भन्ने नै अलि अनुत्तरदायी प्रश्न भइरहेको छ अहिले, होइन? राज्यले नै त किन त्यसरी घटाउनु पर्ने आवश्यकतै थिएन। जेनजीहरूको त्यो के अरे आन्दोलनै थिएन नि त, ब्यारियर तोड्ने काम त जेनजीले गरे होइन। भनेपछि अराजक तत्त्वलाई नियन्त्रण गर्न चलाउँदाखेरि अब अरू ती निर्दोष व्यक्तिहरूको हत्या भयो, त्यो चाहिँ एकदम निन्दनीय पनि छ। र त अब त्यसबाट प्रतिकूलता त आउने नै हो। 24 गतेको अनुमान गर्न सकिन्छ आन्दोलन हुन्छ भन्ने थियो, तर 24 गते जुन ढङ्गले आन्दोलनको सुरुवात भयो त्यो आन्दोलन थिएन, त्यो एक प्रकारको अराजकता त्यो थियो, एउटा तोडफोडको शैली। अनि त्यहाँदेखि जुन जेनजीहरूको मागसँग सम्बन्धित कुरा भन्दाखेरि पनि त्यो चाहिँ पूर्वाग्रही कुण्ठा अथवा तहस नहस अन्तैबाट गरेको जस्तो देखिन्छ। किन यसमा के छ भने जस्तो भनौँ, सिंहदरबारमा आगो लगाइयो 2 बजी पछाडि, सर्वोच्च अदालतमा आगो लगाइयो, हामीहरूका चाहिँ नगरपालिका आगो लगाइयो, हाम्रा निजी निवासमा आगो लगाइयो, कुन के कारणले लगाइयो त? आन्दोलन भयो भने चाहिँ नगरपालिकामा प्रतिनिधित्व गर्ने अथवा जनप्रतिनिधिहरू कर्मचारीहरूले भ्रष्टाचार गरे, अनियमितता गरे भने तिमीहरूलाई चाहिँ कारवाही गर्ने, निकाल्ने, तिमीहरू यहाँ छोडेर जाओ, तालाबन्दी गर्ने।
जनप्रतिनिधिको
यो सम्पत्ति त सार्वजनिक सबैको हो नि, यसलाई तोड्ने काम के थियो? नगरपालिकामा भएका सार्वजनिक सम्पत्तिहरूमा आगलाजनी गर्नुपर्ने काम के थियो? भ्रष्टाचार गरेर जनप्रतिनिधिहरूले कमाएका थिए भने त्यो आगो लाउने काम के थियो? त्यसलाई त जफत गरेर राज्यको नाममा लानुपर्ने हो नि। भने अब त्यहाँ चाहिँ मान्छेको सबै निजी सम्पत्तिमा गरेर आगजनी, तोडफोड, लुटपाट गरिरहेको छ, त्यसलाई आन्दोलन भन्नु कि कसरी आन्दोलन भन्नु? आन्दोलन त त्यसलाई त भन्न सकिँदैन। अघिल्लो दिनको आन्दोलन हो, आन्दोलनको धेरै स्वरूप हुन्छ। म पनि पुरानै मान्छे हुँ, आन्दोलनै गरे हो, हामीहरूको पार्टीले पनि आन्दोलनै गरे।
आन्दोलनकारी नै हौँ,
आन्दोलनमा धेरै हिँड्ने होला, अलिअलि तोडफोड भयो होला, ढुङ्गा हान्ने होला। मैले त त्यही कल्पना गरेको थिएँ, आन्दोलन भनेको ढुङ्गा सुङ्गा यसो बर्साउने गर्ने, भेट्यो भने रिस उठ्यो मान्छेलाई अलिअलि पाटपुट पनि लगाइयो होला हामीहरूले पनि। तर आगजनी नै गरेर चाहिँ सबै संरचना ध्वस्त बनाउने, ध्वस्त पार्ने त आन्दोलन हुँदैन।
ध्वस्त पार्ने।
त्यो त विध्वंसकारी कुरा भयो। त्यो चाहिँ एकदम तपाईँलाई अब त्यसलाई कुन शब्दले भन्नु त्यो भन्न पनि सकिँदैन,
ओके, अब त्यसपछि लगत्तै परिस्थिति सामान्य बन्दै गयो, अन्तरिम सरकार बन्यो, अन्तरिम सरकारले चुनावको मिति पनि घोषणा गरेको छ। बिस्तारै सबै कुरा सामान्य हुँदै गएपछि गौरादह नगरपालिकाले एउटा विशेष नगरसभा गरेर तपाईँहरूले विभिन्न कार्यक्रमहरू पनि संशोधन गर्नुभयो होइन? के के भए, कस्तो थियो, के के भयो?
होइन। हामीले 24 गतेको घटनाक्रमले हामीहरूको सार्वजनिक सम्पत्तिहरूको क्षति भयो। क्षति भएपछि हामीहरूले अब यो क्षतिलाई क्षति भयो, अब यो अर्काले बनाइन्छ भनेर पनि भएन। हामीहरूको चाहिँ किनभने दायित्व पनि हो, यसको चाहिँ पुनर्निर्माण गर्ने दायित्व हो, पुनर्संरचना निर्माण गर्ने हो। जनताले हामीहरूलाई मतदान गरेर यहाँ पठाएको हो, होइन। अब हामीहरूले अनियमितता गरेको छ भने कानुनले कारवाही गरिहाल्छ। अब यसलाई पुनर्निर्माणमा लाग्नुपर्छ भनेर मैले विशेष नगरसभा बोलाएर नगरसभा सदस्यहरूको सहमति लिएर चाहिँ अब यसको चाहिँ निर्माण कार्य अगाडि पुनर्निर्माण कार्य भनौँ न, हाम्रो चाहिँ त्यति ठुलो क्षति त अन्त हेरिकन होइन। गौरादहमा तपाईँको चाहिँ मूल्याङ्कनिक हिसाबले त निकै ठुलो क्षति छ, 2 करोड 40 लाखको क्षति भएको छ। तर भौतिक संरचनामा नगरपालिकामा चाहिँ त्यति साह्रो ठुलो क्षति भएन। हामीहरूका डकुमेन्टहरू केही मात्रामा नष्ट भए पनि केही मात्रामा हामीहरूका सुरक्षितै रहे, इक्विपमेन्टहरू केही मात्रामा नष्ट भए केही मात्रामा सुरक्षित रहे, झ्यालढोकाहरू फुटे। यसलाई पुनर्निर्माण गर्ने अनि हाम्रोका सवारी साधन सबभन्दा ठुलो क्षति हामीहरूको चारवटा सवारी साधन 3टा स्कर्पियो गाडी थियो हामीसँग र एउटा चाहिँ टिप्पर थियो, 2टा मोटरसाइकल। तिनीहरूमा चाहिँ काम नलाग्ने नै हिसाबले चाहिँ आगजनी भयो। वडा कार्यालय वार्ड नम्बर 2 पनि त्यस्तै अवस्थामा सबै त्यहाँको चाहिँ केही पनि इक्विपमेन्ट बाहिर निकाल्न पाइएन, त्यो सबै आगजनी भयो। वडा नम्बर 1 मा बाहिर निकाल्ने फर्निचरहरू र कागजपत्रहरू आगजनी भयो। अब यिनीहरूलाई पुनर्निर्माण पुनर्स्थापना गर्नको लागि हामीहरूले चाहिँ विभिन्न सङ्घ संस्थाहरू विभिन्न शीर्षकहरूमा छुट्याएका खर्चहरूलाई अब रकमान्तर गरेर पुनर्निर्माण लाउनुपर्छ भन्ने नगरसभाबाट चाहिँ गरे हो। र अब यसलाई त्यो गाडीहरू भए, मेसिनरी औजारहरू भए, तिनीहरूलाई थप्ने बनाउने आवश्यक पऱ्यो भने खरिद गर्ने त त्यो नगरसभैबाट त्यो बजेटलाई नै उ गर्नुपर्छ। त्यसलाई हामीहरूले भोलि देला कसैले देला कसैले सहयोग गर्ला भन्ने अपेक्षा नराखिकन त्यहाँबाट निर्णय गरेर केही खर्चहरूलाई चाहिँ हामीले कटौती गरेर परिमार्जन गरेर त्यसले पनि वार्षिक कार्यक्रम, वार्षिक योजना, वार्षिक पूर्वाधार विकास निर्माणका योजनालाई असर नपर्ने गरी केही केही मात्रामा, जस्तो 1 लाख रुपियाँ छुट्याएको ठाउँमा
जस्तै अहिले तपाईँहरूले कटाएका खर्च कटौती जे जेमा गर्नुभयो पुनर्निर्माण गर्नका लागि, ती चाहिँ कस्ता खालका शीर्षकहरू कटौती भए?
त्यसबाट चाहिँ हामीले अनुदानका शीर्षकहरू जस्तो भनौँ, कुनै सङ्घ संस्थालाई हामीले अनुदान दिएर कार्यक्रमिक खर्चहरू थिए होइन, त्यो साधारण खर्चमा जान्छ। साधारण खर्चहरूलाई बढीभन्दा बढी साधारण खर्च 20-30 लाख रुपियाँ पैसा साधारण खर्चको हामीले 40 लाख जति कट्टा गऱ्यौँ भने वडामा गएको पैसामा 4% हामीले कट्टा गऱ्यौँ सिलिङ। त्यो 4%ले वडाको विकास निर्माणमा खासै असर पर्दैन, किनभने 1 लाख जाने ठाउँमा 96,000 जाने भयो, अनि त्यो 96,000ले 1 लाखको काम हुनसक्छ भन्ने त्यस हिसाबले वडाबाट हामीले 25-26 लाख रुपियाँ पैसा वडामा गएको पैसाबाट कटौती गऱ्यौँ। अनि साधारण खर्चमा हामीले चाहिँ अनुदान दिने पैसाहरूलाई कटौती गऱ्यौँ र केही पूर्वाधारका एउटा दुईवटा योजनाहरू 10, 15, 20 लाखका गरेर हामीले 1 करोड 5 लाख समथिङ को चाहिँ बजेटलाई पुनर्निर्माणमा खर्च गर्ने भनेर त्यो पनि पुनर्निर्माण मर्मत सम्भार अनि गाडीहरू मर्मत सम्भार अथवा खरिद, इक्विपमेन्टहरू खरिदलाई अथवा कार्यालय व्यवस्थापनमा ल्याउने भनेर हामीले त्यसलाई बजेटलाई व्यवस्थित गरेर मर्मतको अहिले काम सुरु गरेका छौँ।
पुनर्निर्माणमा?
गाडीहरूको मर्मतको चाहिँ अब अहिले हाम्रो गाडीहरू चाहिँ बिमा पनि भएको हुनाले बिमाले आफ्नो कति प्रतिशतले चाहिँ उ गरिदिन्छ, मर्मत गरिदिन्छ, कति प्रतिशत हामीले थप्नुपर्ने हो त्यसको एकुरेट आइसकेको छैन। आइसकेपछि अनि इक्विपमेन्ट मर्मत हुने रहेछ भने अथवा मर्मत हुने रहन्छ भने त अहिले हामीले लगेर त ग्यारेजमा पुर्याएर राखेका छौँ, अब यहाँ किन डढेको राखिछाड्ने भनेर अब त्यो मर्मत हुने रहेछ भने त्यसलाई मर्मत गरेर फेरि प्रयोगमा ल्याउने भन्ने हिसाबले गरेको छ। र अहिले हामीलाई चाहिने सवारी साधनहरूमा कमल गाउँपालिकाले एउटा हिजो मात्रै एउटा सवारी साधन हामीलाई उपलब्ध गराइदिएको छ।
ए।
त्यो हामीले कार्यालय प्रयोजनको लागि त्यो प्रयोग गर्छौँ। मैले आफ्नो एउटा निजी नै सानो एउटा गाडी एउटा साथीभाइहरूसँग मागेर चलाइराखेको छु। निजी गाडी नै मागेर, पहिला पनि मागेरै चलाएँ मैले, चलाइरहेको छु। मात्रै यहाँको अहिले तत्कालीन अवस्थामा चाहिँ चालक चाहिँ मैले यहाँबाट कार्यालयको प्रयोग गरेको छु, त्यसको चाहिँ अर्थ गरेको छैन।
अब तपाईँहरूले आफै पनि लगभग 1 करोड जति पुनर्निर्माणमा बजेट परिमार्जन गरेर लगाउनु भयो, त्यसले केही केही योजनामा प्रभाव पारे, तर अर्को वर्ष त्यसलाई पूर्ति गर्न सकिन्छ।
सक्यो होइन, प्रभावै पर्दैन, कुनै पनि योजनालाई प्रभाव पर्दैन।
अब अहिले योजनामा हेर्दाखेरि गौरादहमा सङ्घीय सरकारले पनि टुक्रे योजनाका नाममा 3 करोडभन्दा तलका योजना कटौती गर्ने भनेर निर्णय गरिसकेपछि यसको निर्णयले चाहिँ गौरादह नगरपालिकामा पारेको प्रभाव र असर कस्तो छ? कति योजना कटे घटे?
अब यसमा चाहिँ यस्तो छ, अब यो मैले अझै पनि बुझेको छुइनँ, यो मैले आफू नबुझेको कुरा हो। 3 करोडदेखि उँधोका योजना भन्नाले 3 करोडदेखि मुनिका हो कि 3 करोडसम्मका हो भन्ने कुरो क्लियर छैन। 3 करोडदेखि मुनिका योजना भन्दाखेरि हाम्रोमा सङ्घीय सरकारले सञ्चालन गर्ने योजनामध्ये 2 करोड 99 लाखको एउटा मात्रै योजना थियो, अरू सबै 3 करोडदेखि माथिकै थिए। 3 करोड 3 करोडदेखि माथि। अब ती योजनाहरू अहिले कुनै पनि सञ्चालनमा अगाडि आएर अगाडि प्रक्रिया अगाडि बढेका छैन। हामीहरूको भौतिक पूर्वाधार अथवा पूर्वाधार भौतिक पूर्वाधार मन्त्रालय अथवा यातायात मन्त्रालय अन्तर्गत आएका योजनाहरूमा 3 करोडका तपाईँको चाहिँ 3-4वटा सडकहरू थिए। त्यहाँ 3 करोडदेखि माथिको एउटा 10 करोडको, अरू 4-4 करोडका 3टा सडकहरू थिए। 7वटा जति सडक हाम्रोमा थियो। त्यो टेन्डर प्रक्रिया अगाडि बढिसकेर चाहिँ सूचना निक्लिसकेको थियो। त्यसलाई अहिले टेन्डर खोलिने, खोलेकोलाई पनि मूल्याङ्कन गर्ने काम सडकले गरिराखेको छैन, माथिबाट रोकिया छ भन्छ।
सहरी विकास मन्त्रालय अन्तर्गतमा 15वटा योजना थियो हामीसँग। विद्यालय भवन, सडक सबैका 3-3 करोड, 3 करोडभन्दा मुनिका थिएनन्। 3 करोड 3 करोड 3 करोडका 15वटा योजना, 45 करोडका योजनाहरू थिए। त्यो कार्यान्वयनमा कता के पुगेको छ, त्यो टेन्डर निक्लिसकेको थियो, त्यो पनि अहिले कार्यान्वयनमा अगाडि बढेको बुझिँदैन। गर्दाखेरि लगभग हामीहरूको 75 करोड त त्यतापट्टि गयो। हामीहरूको उसमा पर्यटनमा 21 करोड रुपियाँ, 21 करोडमा 20 करोड 99 लाख रुपियाँ हो। त्यसमा 20 करोड 99मा एउटा पर्यटनको योजना 3 करोडमा 1 लाख कम्तीको थियो। अब त्यो के हुन्छ? अरू 18 करोड चाहिँ त्यसको कार्य के अरे अगाडि बढेको छैन। पर्यटन मन्त्रालयले हामीहरूलाई वित्तीय हस्तान्तरण गर्ने भनेको थियो अथवा कार्यदेश दिने, तपाईँहरूले काम गर्ने भनेको थियो। अहिलेसम्म त्यसलाई पनि अगाडि बढेको छैन। हामीले प्रक्रिया अगाडि बढाएका थियौँ। गर्दाखेरि त्यो गर्दा लगभग 96 लाख जति, 96 करोड जति त सिद्धियो।
1 अर्ब भन्नु होइन?
अब हामीहरूको जम्मा 1 अर्ब 35 करोड लगभगका योजनाहरू हुन् हाम्रोमा। अब त्यसमा अर्को कृषि क्याम्पसको भवन थियो, अर्को चाहिँ विद्यालय भवनहरू थिए, नदी नियन्त्रणका कुराहरू थिए। अब त्यतापट्टि नदी नियन्त्रणमा एउटा प्रदेश सरकारले गर्नेदेखि बाहेकका कुराहरू ती चाहिँ अब अहिलेसम्म कार्यान्वयनमा अगाडि जान्छन् जाँदैनन् केही टुङ्गो छैन। अब कति प्रभाव पर्यो नपर्ने, अब नैराश्यता मात्रै सिर्जना गरेको छ यसले। एउटा लय समातेको थियो गर्दा नगरपालिकाले, अब यो चाहिँ लय समातेर कमसेकम भौतिक पूर्वाधारमा चाहिँ अब यो वर्ष र आगामी वर्षसम्ममा चाहिँ हामीले ठुल्ठुला सडकहरू, ठुल्ठुला पुलहरू, कलभर्टहरू चाहिँ सम्पन्न हुन्छन्। सम्पन्न भइसकेपछि अनि स्थानीय सरकारले गर्न सक्ने साना साना योजना बिस्तारै लग्यो भने पूर्वाधारमा पनि एउटा चाहिँ परिपक्व नगरपालिका हुन्छ र अब आर्थिक विकासमा अन्य शैक्षिक विकासमा अगाडि जाने भन्ने सोचाइका साथ हामी अगाडि बढेका थियौँ। यसमा ब्रेक लागेको छ अहिले।
ब्रेक लाग्यो। यो अब झन्डै 1 अर्बका योजना कटौती भए होइन? अब पालिका अहिलेसम्मका लागि त अब योजना कार्यान्वयनमा नगएपछि त अब कटौती जस्तै भयो नि त।
होइन, कटौती नै भन्न पनि मिलेन।
अब ठेक्का प्रक्रियामा गइसकेपछि पनि थप प्रक्रिया अघि नबढाउनु भनेको त अब यो वर्षका लागि त कटौती जस्तै देखियो होइन? अब झन्डै 1 अर्ब बराबरको टुक्रे योजना भन्ने माथिको सरकारले, तर त्यो टुक्रे योजना त यहाँ स्थानीय स्तरका लागि त त्यो त नगरको गौरवको योजना बन्न सक्छन् होइन? उसका लागि गौरवको योजना नौ, उसका लागि टुक्रे योजना, नगरका लागि र स्थानीय स्तरका लागि त ती त गौरवका र अति आवश्यक योजना पर्छन्। अब टुक्रे योजना भन्ने अनि चुनाव खर्च भन्ने अनि यी खालका विकास निर्माणका कामहरू वा बजेटहरू चाहिँ कटौती गर्ने, तपाईँहरू नगरपालिका सङ्घ मार्फत ती योजना कटौती गर्नु हुँदैन, जनतासँग प्रत्यक्ष जोडिएका छन् भनेर सङ्घीय सरकारसँग लबिङ गरिरहनु भएको छ कि छैन?
अनि अब यो चाहिँ नगरपालिका सङ्घ पनि आफ्नो ठाउँमा छ, हाम्रो सङ्गठनको रूपमा चाहिँ जान्छ अगाडि, कटौती गरिनु हुँदैन। र टुक्रे योजना भनेर त्यो 3 करोडदेखि मुनिको एउटा के छ भने नेपाल सरकारले बनाएको कार्यविधि अनुसार बजेटभन्दा अगाडि बनाएको अनुसार चाहिँ सङ्घीय सरकारले कार्यान्वयन गर्ने, आफै कार्यान्वयन गर्ने योजना 3 करोडभन्दा मुनिका कार्यान्वयन गर्दैन, माथिका मात्रै गर्छ, 3 करोडसम्मकादेखि माथि मात्रै गर्छ भन्ने हिसाब थियो। त्यसै अनुसार चाहिँ सङ्घीय सरकारले आफू कार्यान्वयन गर्ने योजनाको रूपमा आएको हो, त्यो सङ्घीय कार्यक्रम नै हो। अब अहिले उसले चाहिँ त्यहाँभन्दा मुनिका पनि योजना रहेछन्, त्यसले कटौती गर्ने भन्ने जनमानसमा त्यो भ्रम सिर्जना भयो, काम चाहिँ त्यसको उल्टो भइरहेको छ। त्यसले चाहिँ अब एउटा विकास निर्माणको एउटा चाहिँ गतिलाई रोक्ने काम भएको छ। अहिलेको यो अन्तरिम सरकारको वास्तवमा यो विकास निर्माण रोक्ने, तपाईँको चाहिँ अन्त्य चाहिँ विभिन्न चाहिँ गतिविधिहरू गर्ने त कामै होइन। उसले त निर्वाचन गराउनको म्यान्डेट पाएको हो। प्रतिनिधि सभा विघटन भएको हुनाले 6 महिनाभित्रमा प्रतिनिधि सभा निर्वाचन गर्ने र आउने सरकारलाई चाहिँ सत्ता जिम्मा लाउनु पर्ने हो। अब उसले चाहिँ त्यतापट्टिको चाहिँ निर्वाचनको वातावरण बनाउनेतर्फ निर्वाचनमा चाहिँ के जानुपर्छ भन्ने छ, निर्वाचन खर्च कहाँबाट गर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ, तिनै टुक्रे योजनाले पुग्छ भन्ने कुरा हो। 5-6 अरबका टुक्रे योजना छन् भन्ने थियो भने पनि, अथवा कार्यक्रम स्थगित गर्नु पर्थ्यो भने कि पुनर्बजेटको मूल्याङ्कनहरू गर्नुपर्ने हुन्थ्यो। पुनर्निर्माणमा लगाउने भनेर पनि भनिएको छैन। पुनर्निर्माणमा लगाउने भनेको जुन क्षति भयो 24 गतेको आगजनीबाट चाहिँ सार्वजनिक सम्पत्तिहरू, राष्ट्रिय संरचनाहरूको क्षति भयो, त्यसमा लगाउने अब योजना स्थगित गर्ने पनि भन्दैन। अनि अर्कातिर बटारिराखेर पूर्वाग्रह साधेर विगत सरकारले गरेका कामहरूलाई रोक्ने, उल्टाउने, अनि त्यसले गरेका योजनाहरूलाई रोक्ने भन्ने काम मात्रै गरिरहेको छ। अब यो के हुन्छ अहिले त यसै भन्न सकिँदैन।
अब तपाईँले चुनावको कुरा पनि निकालिरहँदा फागुन 21 का लागि सरकारले चुनावको मिति घोषणा गरेको छ। कतिपय दलहरू चुनावमा जानुपर्छ भनेर लागिरहनु भएको छ। नेकपा एमाले संसद पुनर्स्थापना गर्नुपर्छ भनिरहेको छ। तपाईँ एउटा नेकपा एमालेका लागि, यो क्षेत्रका लागि तपाईँ पनि एउटा जिम्मेवार नेता, संसद पुनर्स्थापना अहिलेको परिस्थितिमा जायज हो?
यो जायज अनजायज भन्दा पनि कमसेकम हरेक कुरो विधि पद्धति संविधान ऐन कानुनबाट चल्नुपर्छ। विधि पद्धति ऐन कानुन बिना चल्यो भने त्यो अराजकता जाने त्यहाँबाट हो, अराजकतामा सिर्जना हुन्छ। र हामीहरूलाई नेपालमा जति पनि राजनीतिक दलहरू भए, राजनीति भए, हाम्रो पद्धति भयो, हाम्रो व्यवस्था भयो, संविधान कानुनले बाँधिदिएको छ। अहिलेको सरकारै संविधानदेखि विपरीत छ। संविधानमा लेखिएको धारा 32 अनुसारको प्रधानमन्त्री नै छैन, सर्वोच्च अदालतको न्यायाधीशले बनायो।
यो त विषम परिस्थितिबाट बनेको हो।
अनि विषम परिस्थिति पनि समाधान संशोधन गर्नु पर्यो कि त संविधानलाई खारिज गरेर चाहिँ अन्तरिम संविधान बनाउनु पर्यो, जस्तो 62 63 आन्दोलन पछाडि अन्तरिम संविधान बनाइएको थियो होइन। संविधानहरू खारिज हुन्छन्, आन्दोलनबाट खारिज हुन्छन्, क्रान्तिबाट खारिज हुन्छन्। हाम्रा जति उनी संविधानहरू भएका छन् संशोधन खारिज नै भएका छन् नि त। तपाईँको 47 सालको संविधान पनि पुनर्लेखन भएको हो, 72 सालको संविधान पनि संविधान सभाबाट जनताका प्रतिनिधिबाट 10 वर्ष लगाएर बनाएको संविधान हो। किनभने 64मा निर्वाचन र 8 वर्ष पछाडि लेखेको संविधान हो नि त। जनताका प्रतिनिधिले बनाएको संविधान चाहिँ 2 दिन 27 घन्टाको आन्दोलनले पर कोमामा राखेर मन खुसी एउटा प्रधानमन्त्री बनाएर राष्ट्रपतिले त्यो चाहिँ अब संसद पुनर् के अरे घटना गर्ने, संसद विघटन गर्ने अधिकार सधैँ नभएको व्यक्तिलाई कहाँबाट आयो?
संसद पुनर्स्थापना विघटन।
संसदै छैन, जो कि प्रधानमन्त्री त संसद त होइन नि त। भने एउटा जनताको म्यान्डेटै नभएका व्यक्तिले संसद विघटन गर भनेर चाहिँ संविधान विपरीत संसद विघटन भइरहेछ। अब त्यो निर्वाचन गर्ने भनेर राष्ट्रपतिले घोषणा गरेको हुनाले निर्वाचन हुन्छ भने पनि त्यसलाई एउटा विधिसम्मतमा लानु पर्यो, संसद
अब अहिले हजुर,
पुनर्स्थापना गर्नु पर्यो, संसद पुनर्स्थापना गरेर त्यो संविधानलाई संशोधन गर्नु पर्यो, संविधान संशोधन पछाडि चाहिँ वैधानिक सरकार बनाउनु पर्यो, चुनाव गराउने पनि गराउन सकिन्छ नि त। अब त्यो
अब अहिले नि जेनजी आन्दोलनका विभिन्न जेनजीका विभिन्न अभियन्ताहरू, जेनजी समूहहरू अहिले समूहगत रूपमा सङ्गठित भइरहनु भएको छ। अगाडि अलिक कम सङ्गठित भएको कारणले, नेतृत्व अभावका कारणले गर्दा पनि यो परिस्थिति सिर्जना भयो होला भनेर कतिपयले विश्लेषण गर्नुहुन्छ होइन। अब अहिलेको सरकारले त्यति बेला जेनजी समूहबाट राखिएका माग, उठाइएका कुरा अहिलेको सरकार त्यो पुरा गर्नका लागि कतिको उद्धत भएको चाहिँ पाउनुहुन्छ तपाईँ?
कहाँबाट तपाईँ अझै यो जेनजी भनेको त वास्तवमा सङ्गठन होइन नि त, एउटा उमेर समूह हो।
उमेर समूह।
यो जेनजी त सबै दलहरूसँग सम्बन्धित छन्। यो उमेर समूहको मान्छे सबै यो चाहिँ 13 देखि 28 वर्ष उमेर समूहका मान्छे कुनै दलमा नलागेर के अरे स्वतन्त्र रूपमा छन् त, कहीँ पनि छैन। हाम्रै सङ्गठनभित्र, हाम्रै युवा सङ्घभित्र, हाम्रै पार्टी सदस्यताहरू पनि त जेनजीहरूको छ नि त। अनि त्यहाँ कुन चिजलाई चाहिँ आधिकारिक जेनजी भन्ने, आधिकारिक जेनजी भनेर त सङ्गठन भएन नि त, उमेर समूह हो। अब यहाँ चाहिँ के छ भने जेनजी समूह भनेर कसैले ब्यानर बनाएका छन्, जेनजी समूह भनेर कसैले चाहिँ स्टार्टअप हालेका छन्, जेनजी समूह भनेर कसैले चाहिँ हामी जेनजीका प्रतिनिधि हुन्छन्। अनि यहाँ चाहिँ जम्मा 35 लाखभन्दा 30 लाख 35 लाख जति त्यो उमेर समूहको व्यक्ति होला, जसमा चाहिँ 13 वर्षदेखि 18 वर्षसम्मको हाम्रो नाबालक गनिन्छ होइन। त्यसमा कति प्रतिशत छन् तिनीहरू चाहिँ अहिले पढ्ने लेख्ने उमेरमा राजनीति गर्ने उमेरका छैनन्। अब 18 वर्षदेखिको 28 वर्षसम्म 10 वर्ष उमेर समूहका कति जनसङ्ख्या छ, तिनीहरूको सङ्गठन के हो? अनि त्यहाँदेखि जेनजीको प्रतिनिधि भनेको छ, आफ्नो मन लाग्ने माथि गरेको छ, यसो उमेर हेऱ्यो भने 50 वर्षको छ। अनि यहीँ पनि गाउँमा पनि देखिन्छ त्यस्तो खालको, त्यसको यसो मान्छेको गतिविधि हेऱ्यो, उसको उमेर हेऱ्यो भने 50 55 40 45 वर्षको छ, महावी जेनजी भनेको छ।
भनेको धम्क्याउने काम भइरहेको छ, बार्गेनिङ काम भइरहेको छ।
धम्क्याउने काम, बार्गेनिङ गर्ने काम भइरहेको छ। तर यो चाहिँ वास्तवमा अहिले त्यसलाई चाहिँ वैधानिक रूपमा यो समूह, यो चाहिँ आधिकारिक समूह हो भन्ने कुरो भन्न मान्न सकिँदैन। अर्कोतर्फ जेनजीहरूले जुन उठाएको माग छ त्यो एकदम अनिवार्य नभइकन नहुने मागहरू उठाएको हो। त्यसमा त अब यो चाहिँ तपाईँको सामाजिक सञ्जालहरू, त्यो सामाजिक सञ्जाल खुल्ला हुनुपर्छ तर नियमन त हुनु पर्यो नि त।
भ्रष्टाचार नियन्त्रण, सुशासन हो, वाक स्वतन्त्रता।
मन परी त्यही सामाजिक सञ्जालमा लेख्न त पाउने त होइन। कानुन नियम बिनाको अराजकता केही नभएको भाँडभैलो त होइन होला नेपाल मुलुक त, कसैको अर्को परेड खेल्ने ठाउँ त होइन होला विदेशीहरूको। तर अहिले चाहिँ जेनजीको नाममा विदेशीहरूले र नेपालमा भित्रै भएकाहरू चाहिँ अराजकहरूले परेड खेल्ने ठाउँ भइरहेको छ। यो परेड खेल्ने कामले चाहिँ सबैतिरलाई पिरो ल्याएको छ, सामान्य देशभक्त सामाजिक मानिसहरूलाई पिरो ल्याउने काम
अब अहिलेको यो कन्डिसनमा तपाईँको आफ्नो विचार, तपाईँको आफ्नो अध्ययन अनुसार चाहिँ सेफ ल्यान्डिङ के हो जस्तो लाग्छ?
होइन। सेफ ल्यान्डिङ भनेको त हेर्नु, हामीहरूले हरेक कामहरूलाई परिमार्जन गर्दै लानुपर्छ, परिवर्तन हुन्छ। सबै कामहरू, सबै व्यवस्थाहरू, सबै ऐन कानुनहरू निर्विकल्प हुँदैन, यसलाई परिमार्जन गर्दा परिमार्जन गर्ने विधि र पद्धति अनुसार त्यसलाई त्यो चाहिँ उठेको आवाजहरूलाई कदर गरेर परिमार्जन गर्नुपर्छ।
अब चुनाव
व्यवहारमा व्यवहार आफू परिमार्जित हुनुपर्छ। काम गर्ने मान्छेको नेतृत्व परिवर्तन हुनसक्छ, नेतृत्व परिवर्तन गर्ने विधि प्रक्रियाबाट जानुपर्छ, नेतृत्व हस्तान्तरण विधि प्रक्रियाबाट हुनुपर्छ।
नेतृत्व परिवर्तन मात्र भएर पनि भएन, त्यहाँ नेचर पनि परिवर्तन हुनु पर्यो होइन?
त्यो त मैले भनिहालेँ नि।
अब अर्को कुरा, अब फागुन 21मा चुनाव पनि आउँदैछ, सरकारले त्यसको आन्तरिक तयारी पनि गरिरहेको छ र दलहरू पनि जाने भनेर त्यो खालको पनि मेन्टालिटी बनिरहेका छन्। अबको चुनावमा दलहरूले उम्मेदवार छनौटमा चाहिँ कसरी बुद्धिमत्ता पुर्याउने कि पहिले जो जो जहाँ जहाँ जुन जुन माननीय हुनुहुन्थ्यो उहाँहरूलाई नै फेरि पनि टिकट दिने, तपाईँलाई के लाग्छ?
त्यस्तो होइन, यो के हुन्छ भने राजनीति उमेरले गर्ने होइन, राजनीति भनेको अनुभवले गर्ने हो, कार्यक्षमताले गर्ने हो। उमेरकै कुरा गर्दाखेरि त तपाईँको अरू पनि हेरौँ न मुलुकहरूमा, काहीँ उमेर समूहमा 40 मुनिका होला, काहीँ उमेर समूह 80 माथिका पनि नेतृत्वले चलाएको छ ठुल्ठुला मुलुकहरूमा होइन।
डोनाल्ड ट्रम्पकै कुरा गरौँ, त्योभन्दा अगाडिको जो बाइडेनकै कुरा गरौँ,
त्यो चाहिँ होइन। अब म ट्रम्प सम सी जिनपिङ भनेर भन्दिनँ, पुटिन भन्दिनँ होइन। अहिले 80 वर्षदेखि माथिका हुने उनीहरू सबै। वर्ष उमेरले हुँदैन, यो विचारले, सोचाइले र कार्यक्षमताले हुने हो। नेतृत्व भन्ने कुरो त्यसरी जान्छ। तर सबै समूहलाई समेट्ने गरी मुलुकले गर्ने शासन व्यवस्थामा र कार्यक्रमहरूमा युवालाई, बालबालिकालाई, महिलालाई सबैलाई चाहिँ समेट्ने गरी कार्यक्रम अगाडि बढाउन सक्छ। त्यो नेतृत्वले त्यो कार्यक्रम अगाडि बढाउनुपर्छ देश विकासको लागि। विकास भनेको त्यो हो। विकास भनेको चाहिँ तपाईँको ठ्याक्कै सडक मात्रै बनाउनु पनि विकास होइन।
उनको उम्मेदवार छनौटमा नि त्यसरी गर्नु पर्यो,
अब उम्मेदवार छनौटमा पनि त्यो क्षमता 16 वर्षको छ, तन्दै एकदम तन्देरी छ, यसलाई चाहिँ बनाउँ भन्दा ऐनले त्यो पनि ऐन संशोधन गरेर 16 वर्षदेखि दिउँला भन्छ, उसको क्षमता छ कि छैन होइन, त्यसले गर्न सक्ने क्षमता छैन, उसको क्षमतामा उ गर्छ नि त भने त्यस्ता कुरा याद गर्नुपर्छ। म उमेर समूहलाई केही पनि भन्दिनँ। परिमार्जन पार्टीहरू परिमार्जन हुनुपर्छ, पार्टीहरूका नेतृत्वहरू पनि परिमार्जन हुन्। परिमार्जन भनेको चाहिँ तुरुन्त सबै फिल्टर नयाँ बनाउने भने होइन। परिमार्जन हामी त्यो अर्थ लाउँछौँ। हामीलाई शैली परिवर्तन हुनु पर्यो, नियम परिवर्तन हुनु पर्यो, उसको कार्य गर्ने चाहिँ जुन छ त्यो तपाईँको कार्ययोजनाहरू परिवर्तन हुनु पर्यो, अनि त्यसलाई चाहिँ समय सापेक्ष बनाउनु पर्छ।
शैली परिवर्तन हुनु पर्यो। अब अहिले तपाईँ नेकपा एमालेको एउटा जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ, नेकपा एमालेको महाधिवेशन पनि नजिकै रहेको छ, मिति पनि तोकिसक्यो मङ्सिर 27 गतेदेखि। नेकपा एमालेमा एउटा समूह केपी ओलीकै नेतृत्व निरन्तर चाहिन्छ भनिरहेको छ, अर्को समूह अब केपी ओलीले विश्राम पनि लिनुपर्छ, उहाँको अनुभव र उहाँको अभिभावकत्वले चाहिँ अब पार्टी अघि बढ्नुपर्छ भन्ने पनि धारमा बहस भइरहेको छ। तपाईँलाई के लाग्छ?
होइन, यो बहस गर्ने ठाउँ यहाँ होइन, यो बहस गर्ने ठाउँ त्यो बाहिर रोड पनि होइन। महाधिवेशन त हुँदैछ नि त, मङ्सिर 27, 28, 29 गते त्यसका बहस गरौँला।
हो।
नेतृत्व कहाँ परिवर्तन हुन्छ, जहाँ जाने हामीले पठाउने, हामी जाने, मैले पनि पठाउन पाउँछु नि त महाधिवेशन प्रतिनिधि, म आफै पनि भएर जान पाउँछु होइन। त्यहाँ चाहिँ हामीले पठाउने कि हामीहरू गयौँ भने, प्रतिनिधि भएर गयौँ भने त्यहीँ छलफल गर्ने हो, हामीले पठायौँ भने हामीले पठाएका प्रतिनिधिहरूले त्यहाँ छलफल गर्ने। त्यहाँ 2100 2200 प्रतिनिधिहरू हुन्छन्। 2100 2200 जनाले पार्टीका प्रतिनिधिले नेतृत्व परिवर्तन, कसलाई अध्यक्ष बनाउने, कसलाई सचिव बनाउने, कसलाई सदस्य बनाउने भन्ने कुरो प्रतिस्पर्धात्मक रूपमा छिनोफानो गरेर आउनुहुन्छ। त्यसैले हामीले अगाडि लिएर जानुपर्छ।
अहिले यसै उसै भन्ने गरेको स्थिति होइन।
त्यो भन्ने कामै होइन नि त, त्यो हुँदैन। यो त उही जेनजीका नाममा अराजकता गरेको जस्तो कुरो हो नि त, पार्टीका नाममा अराजकता गर्नु भएन नि त। पार्टीको पनि विधान छ, पद्धति छ, पद्धति अनुसार चल्नु पऱ्यो नि त।
हस्, धेरै धेरै धन्यवाद तपाईँको अमूल्य समय र संवादका लागि।
धन्यवाद, मेरो आफ्नो विचार राख्न दिनुभएको समयमा उज्यालो नेटवर्कलाई पनि धन्यवाद।
हजुर, र यो सँगै आजको सत्य संवाद यहीँ सकिएको छ। भोलि हामी अर्कै विषयमा अर्कै अतिथिका साथ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि म भूमिराज पराजुलीलाई बिदा दिनुहोस्। नमस्ते। निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।